श्रम स्वीकृतिको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिनका लागि हामी उपस्थित भएका छौँ आजको भिडियोमा। आजको भिडियो अन्तर्गत रहेर श्रम नयाँ पुरानो अनि यसमा भएका चेन्जेसहरूको विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।
सबैभन्दा पहिला श्रम स्वीकृति यति बेला युद्धग्रस्त देशहरूका लागि बन्द भएको छ। म पुनः श्रम स्वीकृतिको कुराकानी गर्दैछु। बहराइनका लागि बन्द छ, कुवेतका लागि बन्द छ, इराकका लागि बन्द छ, इजरायलका लागि बन्द छ, लेबनानका लागि बन्द छ, टर्कीका लागि बन्द छ। यो देशहरूको श्रम स्वीकृति पुरै बन्द छ, खुलेको छैन। अब त्यहाँको दूतावासले त्यहाँको वस्तु स्थितिलाई यतापट्टि अपडेट गराएपछि खुलाउने भन्ने जानकारी प्राप्त भएको छ। आज श्रम कार्यालय भिजिट गरेको थिएँ। त्यहाँ श्रम विभागका निर्देशक ज्यू हुनुहुन्छ हाम्रो खिलराज राई सर, उहाँसँग कुराकानी गरेर मैले यो भिडियो बनाइरहेको छु। अनि अन्य प्रतिनिधिज्यूहरूसँग पनि कुराकानी गरेको छु मैले। र श्रम कार्यालयमा जुन धेरै दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी अवसर पनि मिल्यो, त्यहाँ कुराकानी गरेँ मैले र गुनासोहरू पनि सुन्ने अवसर मिल्यो। समग्रमा अब केही समय नयाँ श्रम स्वीकृति खुल्नेवाला छैन। दूतावासले रिपोर्टिङ गरिरहेको छ, केही समय धैर्य गरिदिनु होला। अनि त्यसपछि पुरानो श्रम स्वीकृति अन्य देशका लागि भने खुलेको अवस्था छ। जस्तै तपाईले दुबईका लागि पुनः श्रम स्वीकृति भइरहेको छ, मजाले गर्न सक्नुहुन्छ है। अनि ओमानका लागि पनि मजाले तपाईहरूले श्रम स्वीकृति गर्न सक्नुहुन्छ। युरोप देशको सबै देशका श्रम स्वीकृतिहरू नयाँ पुरानो सबै भइरहेको छ, तपाईले मजाले गर्न सक्नुहुन्छ, कुनै पनि सङ्कोच मान्नुपर्ने छैन त्यसमा। त्यसैगरी नयाँ श्रम स्वीकृति खाडी कन्ट्रीको लागि यानि कि गल्फ कन्ट्रीको लागि भने पुरै बन्द छ। तपाईँ भिजिट भिसामा जानुभएको थियो अनि नेपालमा हुनुहुन्छ यति बेला, तपाईँसँग आइडी छ, अनि त्यसलाई पनि त नयाँ श्रम स्वीकृति मानिन्छ नि, त्यो फर्म भर्नै मिल्दैन, फर्म भर्नै मिल्दैन। सो त्यस्तो केसमा पनि तपाईँको श्रम स्वीकृति रोकिएको छ, त्यो हुँदैन। र खिलराज राई सरले भन्दै हुनुहुन्थ्यो धेरै साथीहरूको गुनासो आएको छ, यसलाई हामीले मन्त्रालयमा चाहिँ पठाएका छौँ, अब छिटोभन्दा छिटो खुल्छ भन्ने छ। तैपनि उही हो, जुन युद्ध छ त्यो युद्ध पनि साम्य हुनुपर्यो, त्यसपछि मात्रै खुल्छ भन्ने कुरा हो साथीहरू। र अर्को कुरा यो विषयमा तपाईहरुलाई क्लियर भयो भन्ने लाग्छ। र अर्को कुरा के हो भने अब श्रम स्वीकृति सेम डेका दिन तपाईले प्राप्त गर्न सक्नुहुन्छ भनिएको छ। प्र्याक्टिकल रूपमा काम गर्छ गर्दैन त्यो हेर्न बाँकी नै छ हैन। तर आज फर्म भर्नुभयो भने जस्तै त्यहाँ टोकन सिस्टम हुन्थ्यो नि त, आजको छान्ने, भोलिको छान्ने, पर्सिको छान्ने, के के हुन्थ्यो हैन। बट तर आजको लागि unlimited token you can select there क्या, त्यहाँ चाहिँ तपाईले टोकन आजैको प्राप्त गर्नुहुन्छ है। अनि त्यो अब लाइनमा बस्ने हो, क्युमा बस्ने हो, अनि तपाईको त्यही आधारमा एप्रुभ हुन्छ, सेम डे हुन्छ भनेको छ। त्यसका लागि अब चुनौती छ कर्मचारीको सङ्ख्या हैन। यो विषयमा पनि मेरो प्रश्न थियो उहाँलाई। र पहिला पनि त यस्तो नाराहरू आएका हुन्, पहिला पनि कुरा आएका हुन्, तर फेरि उही हो 2-3 दिन लगाइदिनुहुन्छ तपाईँहरूले भन्दाखेरि हामी फास्ट ट्र्याकमा काम गर्दैछौँ भन्नुभएको छ। यदि तपाईँले आज फर्म भर्नुभयो, भोलिको टिकट छ, भोलिको टिकट छ भने अफिस टाइममा तपाईँ टिकट लिएर कार्यालयमा स्वयं व्यक्ति उपस्थित भएको खण्डमा तपाईँको एप्रुभ हुन्छ भन्ने छ है। यो पहिला पनि थियो, यो सिस्टमले अहिले पनि फास्ट ट्र्याकमा काम गर्छ भनिएको छ। इनकेस समस्यामा पर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँ त्यहाँ जानुहोला र गुनासो पोख्नुहोला, मेरो टिकट छ, मेरो एप्रुभ गरिदिनु होला भन्नुहोस्, तपाईँको टिकट रोकिँदैन। क्लियर साथीहरू यो विषयमा पनि। सो एकै दिन अब तपाईँहरूले पनि बुझ्नुपर्छ कि धेरैको सङ्ख्यामा फ्याट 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 हुने होइन नि त, त्यति साह्रो सिस्टम छैन नि त होइन। सो तपाईँले भने तापनि 2-4 दिन अगाडि गर्दा के बिग्रियो र?
भने तापनि 2-4 दिन अगाडि गर्दैमा के बिग्रियो र भनेर मैले तपाईँहरूलाई भनिरहेको छु है। श्रम स्वीकृति नयाँ हो भने त तपाईँको अझै सिस्टमेटिक त्यो ओरिएन्टेसन छ, मेडिकल छ, धेरै प्रक्रिया छन् नि त, त्यो प्रक्रिया अपनाउन तपाईँलाई 3-4 दिन लाग्न सक्छ। त्यो विषयमा चाहिँ अगाडि नै सजग भएर काम गर्नु पर्यो, तपाईँहरूले अगाडिदेखि नै सावधान हुनु पर्यो। सिस्टम कहिलेकाहीँ सर्भर डाउन हुनसक्छ, त्यस्तो अवस्थामा what to do, के गर्नुहुन्छ? सो भनाइ ठिक छ, सेम डे हुने, यसलाई हामीले पनि मिडिया मार्फत उजागर गरेका छौँ, एप्रिसिएट गरेका छौँ, that's fine. But practically रूपमा कहिलेकाहीँ काम नहुन सक्छ, त्यो तपाईँ हामीले पनि बुझ्ने कुरा हो। यस्तो अवस्थामा चाहिँ है सेम डे हुन पनि सक्छ, नहुन पनि सक्छ। यसको चाहिँ भएन भने तपाईँको टिकट जान्छ, यो रिस्क त तपाईँले लिनुपर्छ नि, यो कुरा मैले भनिरहनु पर्दैन। My dear and near भ्युवरहरूले बुझ्नुहुन्छ भन्ने आशावादी छु। भिडियोलाई लाइक गरिदिनु होला, सोसियल मिडियामा पनि सेयर गर्नको लागि पनि अनुरोध गरेँ मैले साथीहरू। अब अर्को एउटा बिग चेन्जेस के छ साथीहरू, टोकन प्रणाली सिस्टम खारेज भएको छ र अर्को बिग चेन्ज भनेको ओरिएन्टेसन क्लासलाई अनलाइनकरण गर्ने भन्ने एउटा सिस्टम आउँदैछ। यसले ठुलो मात्रामा चाहिँ तपाईँ हामी सबैलाई टेवा पुग्ने देखिन्छ। अब यो चाहिँ अब अनलाइनमा कसरी क्लास लिनुहुन्छ होला त्यो हेर्न बाँकी नै छ, तर एज पर my knowledge मेरो पर्सनल कुरा चाहिँ के हो भने यो जुन ओरिएन्टेसन यो खारेज नै गर्नुपर्छ। जस्ट स्किल सिकाउँ भन्ने कुरा हो। केही बुँदाहरू म बनाएको छु, मैले ड्राफ्टमा सेभ गरेको छु, सो म श्रम मन्त्रीलाई ह्यान्डओभर गर्दैछु। वैदेशिक रोजगारमा देखेका विकृति, विसङ्गति, श्रम सिस्टम, यो सबै कुराहरूलाई कसरी चिराफारा गर्ने, कसरी सुधार गर्ने भन्ने सवालमा हामीले चाहिँ एउटा लामो प्रतिवेदन मैले पेश गर्दैछु। हेरौँ, त्यहाँ चाहिँ मैले ओरिएन्टेसन खारेज नै गर्नुपर्छ भनेको छु। अनि मेडिकल सेन्टरहरू जुन मनपरी तन्त्र छ नि होइन, त्यसलाई पनि सिस्टमेटिक बनाउनुपर्छ। यहाँ चाहिँ तपाईँको 2-3 हजार तिरेर मेडिकल रिपोर्ट अनलाइनमा भरिदिने, श्रम गरिदिने, that is happening न। सो त्यो सिस्टम चाहिँ हट्नुपर्छ होइन भन्ने कुरा चाहिँ मेरो हो होइन। सो यिनै कुराहरू छन्। अरू श्रम स्वीकृतिमा रहेको टोकन प्रणालीको अन्त्य भएको छ साथीहरू। सो त्यो पूर्व प्रस्थान अभिमुखीकरण जुन तालिम छ त्यो तालिमलाई चाहिँ के गर्नु पर्यो, हामीले अनलाइनकरण गर्नु पर्यो भन्ने माग पहिलेदेखि नै थियो। यसलाई चाहिँ अब लागू गर्न गइरहेको छ भनिएको छ। अब त्यो हेरौँ के हुन्छ है। त्यो भइदियो भने एकदम बेस्ट हुन्छ। अनि मेडिकललाई पनि अलिकति कन्ट्रोल गर्ने भनिएको छ। श्रमिकको न्यूनतम ज्यालाको जुन एउटा कार्यान्वयन गर्ने भन्ने छ त्यो पनि होला, हेरौँ। श्रमदान योजनालाई यो आन्तरिकरण गर्दै श्रमदान कल सेन्टरलाई थप व्यवस्थित बनाउने भनिएको छ। तपाईँको श्रम भएन भनेर श्रमदान कल सेन्टरमा त कल गर्नुहुन्छ, उही श्रम विभागको नम्बर दिन्छ, त्यही नै हो। यसलाई पनि अब कसरी सुधार हुन्छ त्यो पनि हेर्न बाँकी छ। अनि 5 मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गर्ने भनिएको छ। 5 मुलुकसँग कुन कुन देश भनेर तोकिएको छैन, त्यो हेर्न बाँकी नै छ। उत्पादन र उद्यमशीलता प्रवर्धन गरी आन्तरिक रोजगारीको चाहिँ प्रवर्धन गर्ने भनिएको छ, त्यो पनि हेर्न बाँकी नै छ। वैदेशिक रोजगार जर्मन पेन्डिङ छ, जापान सिस्टमेटिक भएको छैन, अनि कोरिया पनि त्यस्तै छ हैन। अनि यो G2G प्रणालीलाई अलिकति व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। सो यही हो चेन्जेसहरू समग्रमा। वैदेशिक रोजगारको विषयमा तपाईसँग भएका कुनै पनि गुनासोहरू प्लिज कमेन्ट बक्समा लेखिदिनु होला, म सम्बन्धित निकायमा डाइरेक्ट फरवर्ड गर्छु म सम्बन्धित निकायमा। सो यति भन्दै आजको यो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। सब्सक्राइब गर्नुभयो कि भएन, देश विदेशमा रहेका नेपालीहरूलाई जोड्ने मेरो अभियान छ, यसमा साथ दिनुहोला भन्दै म बसन्त नेपाल आज्ञा चाहन्छु। सबैको जय होस्।